सबैजनालाई बधाई छ। फेरि अर्को आइपिओ आयो, एउटा सकिन लाग्दा लाग्दै अर्को आइपिओ आयो र तपाईँलाई थाहा छ, मैले भनिरहेको छु अरू पनि धेरै आइपिओहरू आउँछन्। तपाईँहरूको सपरिवारको नाममा डिम्याट खाता, ब्याङ्क खाता खोलेर बस्नुहोला भनेर। नमस्कार अनि स्वागत छ मेरो यो छोटो भिडियोमा। आज चाहिँ मैले आइपिओको मलाई धेरैजनाले अलिकति अरू डिटेल त्यसको व्यवसायहरूको विषयमा पनि भनिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसले गर्दा चाहिँ आज म अलिकति मोर डिटेल खोतलेर यो कम्पनी कस्तो हो भनेर भनिदिन्छु। यो ट्रेड टावर थापाथली भनेर छ, त्यो ट्रेड टावर ग्रुप भन्नुभयो हुन्छ, हामी सबैले चिन्ने चाहिँ थापाथली हो। त्यसले चाहिँ आजदेखि आइपिओ निष्कासन गर्दैछ। त्यसले गर्दाखेरि म त्यसको फाइनेन्सियल्स र भविष्यका प्रोजेक्टहरू के हुनसक्छ, मेरो अध्ययनले के देखाएको छ, त्यो सम्पूर्ण कुराहरू तपाईँलाई छर्लङ्ग मैले जाने चाहिँ छर्लङ्ग बनाइदिन खोज्छु। त्यसपछि तपाईँले आइपिओमा लगानी गर्ने कि नगर्ने र आइपिओ पछि पनि त्यसको सेयर एकुमुलेट गर्ने कि आइपिओ पऱ्यो भने तुरुन्त बेचेर निक्लिने, त्यो कुरा पनि मैले भन्छु। त्यसपछि अलिकति डिस्क्लेमर, यो चाहिँ मेरो अध्ययनले तपाईँलाई रेफरेन्सको लागि बनाइएको भिडियो, त्यसले गर्दा यसैकै आधारमा अहिले आइपिओमा वा पछिसम्म पनि लगानी नगर्नुहोला, सो अध्ययन पनि गर्नुहोला भन्न चाहन्छु। र साथै अलिकति गुनासो आएको चाहिँ मैले भिडियोहरू हाल्दाखेरि चाहिँ युट्युबमा पनि हाल्छु, टिकटकमा पनि हाल्छु होइन। तर टिकटकमा चाहिँ नर्मली लामो भिडियोहरूको मैले केही थोरै अंश हालेको हुन्छु अनि मेरो फुल भिडियो चाहिँ युट्युबमा हेर्नुहोला भन्छु। त्यसको अर्थ चाहिँ मैले युट्युबलाई प्रमोट गर्न पनि खोजेको हो र त्यो हिसाबले चाहिँ यहाँहरूले युट्युबमा आएर फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु। र खासै मैले नभनेको कहिले कहिले भन्छु, तपाईँले भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गरिदिनु होला र चाहिँ बेल आइकन पनि बजाइदिनु हो भने मैले भिडियो राख्ने बित्तिकै तपाईँकहाँ आउँछ। तपाईँको यसमा कुनै नोक्सानी छैन सब्सक्राइब गर्दाखेरि, तर मलाई चाहिँ मोटिभेसन मिल्छ भन्न चाहन्छु। र हामी चाहिँ अब ट्रेड टावरको आइपिओको विषयमै कुरा गरौँ। कतिजनाले चाहिँ अझै पनि आइपिओ मैले एप्लाई गर्न जानिनँ भनिरहनु भएको हुन्छ र म लास्टमा सधैँ जस्तै आइपिओ एप्लाई गरेर पनि देखाउँछु, किनभने त्यो आइपिओ भर्नलाई त एक मिनट पनि लाग्दैन। सबभन्दा पहिले हामी हेरौँ कम्पनीको थोरै नोटिस। फेरि कसैले भन्नुहुन्छ आइपिओ धेरै आउँछ भनेको मैले त थाहा पाइनँ, छुट्यो कि क्या हो भन्नुहुन्छ, छुट्दैन, किनभने न्युजहरू हेर्नुहुन्छ भने छुट्दैन। मैले पनि भिडियो बनाइहाल्छु, टिकटक युट्युब दुवैमा आउँछ। म चाहिँ अब त्यसको लागि अघि मैले भने न्युजहरूमा आउँछ भने मेरो लगानी.com भन्ने मैले पहिल्यैदेखि हेर्छु, अरू पनि छन् सेयर सम्बन्धी, तर मैले पहिलेदेखि यो हेरेको, यो चाहिँ धेरै जसो हेर्छु, अरू पनि हेर्छु होइन। ल यहाँ क्लिक गऱ्यो भने यहाँ सबै डिटेल्स छ। अब तपाईँले हेर्नै पर्ने कुराहरू चाहिँ के के हुन् त भन्दाखेरि एउटा कति सेयर जारी गर्दैछ पब्लिकको लागि, 48.69 भनेपछि झन्डै 50%, झन्डै आधा सेयर चाहिँ पब्लिकलाई दिँदैछ। धेरै प्रमोटरले राखेर पब्लिकलाई चाहिँ 30% दिन्छन्, कसैले त 10-15% मात्रै पनि पब्लिकलाई दिन्छन्, तर यहाँ चाहिँ 50% जस्तो लगभग पब्लिकलाई दिँदैछन्। यसको कारण के हुनसक्छ त्यो पनि तपाईँहरूले विचार गर्नुपर्ने हुनसक्छ। र उनीहरूले चाहिँ जस्तो 39 करोड रुपियाँ बराबरको सेयर निष्कासन गरेकोमा वैदेशिक रोजगारी र अब त्यसपछि कर्मचारीलाई पनि छुट्यायो होला, यहाँ लेखाएको छैन, सामूहिक लगानी कोष र कर्मचारी लेखाएर छ, छुट्याएर चाहिँ बाँडफाँड पनि गरिसक्यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ पाउने कति त भन्दाखेरि जसमध्ये अब कम्पनीले 32,96,50,519 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित 32,96,505.19 किता सर्वसाधारणलाई नि। अब तपाईँले यहाँ हेर्नु हो भने यो 10ले भाग नजाने छ नि त होइन, 10ले भाग नजाने बित्तिकै तपाईँले 10 किताको साटो 20 किता हाल्न सक्नुहुन्छ, किनभने यो लट्रीमा तपाईँले एक दुई किता पर्ला नि त च्याके थाप्ने भने जस्तो, त्यो एउटा भयो। अदरवाइज तपाईँले एकै झन्झट गर्नु भन्नु भने 10 किता भर्न सक्नुहुन्छ, त्यहाँभन्दा बेसी भरेर केही पनि काम छैन। कसै कसैले धेरै भर्दा पर्ने हो भन्नुहुन्छ, त्यो होइन। त्यसपछि हामीले कति पर्सेन्ट पब्लिकलाई छुट्याएको छ, कति भर्ने, टोटल कति किता हो हामीले हेरिसक्यौँ। अब हामीले हेर्ने भनेको यसको यो रेटिङ कस्तो दिएको छ। इक्रा नेपालले रेटिङ गरेको रहेछ र रेटिङ BB-, धेरै जसोको BB- आउँछ, तपाईँले याद गर्नु होला। अहिले भर्खरै बन्द भएको कम्पनीको चाहिँ BB+ थियो, योभन्दा अलिक राम्रो हो, तर योलाई पनि नराम्रो भन्नु मिल्दैन, एभरेज भन्नुपर्छ। सो हामीले हेर्ने चाहिँ यति नै हो यसमा। र कहिलेसम्म दिन सकिन्छ भन्दा चाहिँ आजदेखि जेठ 28 गतेसम्ममा दिन सकिन्छ। यति कुरा चाहिँ हामीले विचार गरेपछि यो कुरा सकियो। प्रोस्पेक्टसमा जानुपर्छ। यो विवरण पत्र यो चाहिँ तपाईँले इस्युअरको जस्तो यसको केसमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल हो, त्यसको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ र यसले चाहिँ आफ्नै वेबसाइटमा पनि राखेको छ। यी माथिको कुरा हामीले हेरिसक्यौँ। यो आम्दानीहरू तल अलि डिटेलमा हेरौँला, हामी यसलाई अहिले हेर्दैनौँ होइन।
र हामी सबभन्दा पहिले के हेर्नु पर्यो भने यसको व्यापार कस्तो हो, किनभने कुनै कम्पनी लिँदैछ भने व्यापार के हो भन्ने त हेर्नु पर्यो नि। र यसको व्यापार चाहिँ अहिलेसम्म के रहेछ त भन्दाखेरि ट्रेड टावर थापाथली, हामीले यसलाई चिनेको पनि त्यही ट्रेड टावर थापाथलीबाट हो। त्यो जग्गा चाहिँ उसले 30 वर्षमा लिजमा लिएको छ र आफै बिल्डिङ बनाएर चलाएको, र अब 15 वर्ष मात्रै बाँकी छ। 15% उसले कमाएर खाइसक्यो, अब कति नाफा गरेको छ अहिले ब्यालेन्स सिटमा हेरौँला। र अर्को चाहिँ आवास परियोजना भैँसेपाटीमा यदि 190वटा अपार्टमेन्ट बनाएर 10 वर्ष अगाडि बिक्री भइसक्यो भने चाहिँ धेरै पुरानो कुरा भयो, यसको जे जति नाफा आएर खाइसक्यो। होटल क्रिस्टल पशुपति भनेर गौशालामा छ, यो चाहिँ अहिले निर्माण कार्य पनि धमाधम हुँदैछ र अलिअलि पैसा कमाउँदै पनि छ यसले। यो कुरासम्म हामीले हेऱ्यौँ अहिलेको। र भावी योजना पनि हेर्नु पऱ्यो नि त, यसका लागि त अब किन पैसा चाहियो। अब यसो हेर्दाखेरि भावी योजनाको रूपमा यो कम्पनीले 7वटै प्रदेशमा कम्तीमा एक एकवटा पर्यटन सम्बन्धी परियोजना विकास गर्ने लक्ष्य राखेको छ। तत्काल नगरकोट र जर्सिङ पौवामा eco village, organic farm house र एडभेन्चर टुरिज्म परियोजना सुरु गर्ने रणनीति रहेको छ। यो सुरु गर्ने मात्रै छ है। इटहरीमा स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि सम्पन्न 5 तारे होटल परियोजनाको विकास गर्ने लक्ष्य रहेको छ। सुविधा सम्पन्न 5 तारे होटल विकास गर्ने रे है। भनेपछि के देखियो भने यिनीहरूमा खासै काम केही छैन, लक्ष्य मात्रै हो, कुनै लेभलमा काम भएको छैन। यस कम्पनीद्वारा हाल सञ्चालित ट्रेड टावर थापाथली र होटल क्रिस्टल पशुपतिबाट आर्जित मुनाफाले धार्मिक पर्यटकीय क्षेत्र जनकपुरमा आधुनिक करिब 2000 जना अट्न सक्ने विवाह मण्डपसहितको सभा हलको निर्माण गर्ने यो पनि रणनीति, केही काम सुरु गरेको छैन। हेर्नुहोस् है, अब पैसा कति छ तपाईँले ब्यालेन्स सिटमा हेर्नु होला। सरकार विदेशी सहभागिता पर्यटन व्यवसायमा यो काम गर्ने लक्ष्य मात्रै, यसमा केही पनि छैन। अब ट्रेड टावर लिमिटेडको चाहिँ हामीले लगानी गऱ्यो भने चाहिँ झन्डै 7 वर्ष लाग्छ अरे साधारण लगानी फिर्ता हुन। त्यो भनेको चाहिँ तपाईँले आज मानिलिउँ 1000 लगानी गर्नु हो भने 1000 रुपियाँ फिर्ता हुने यति समय लाग्छ भनेको है। डिस्काउन्टमा लगानी गर्नु भनेको चाहिँ त्यसमा तपाईँले ब्याज पनि जोड्नु हो भने तपाईँले आज लगानी गरेको पैसामा त ब्याज पनि जोड्नु पऱ्यो नि, त्यो जोड्नु भने चाहिँ झन्डै 8 वर्ष लाग्छ भन्यो, ठिक छ। इन्टरनल रेट अफ रिटर्न चाहिँ उनीहरूले यो चाहिँ एक्सपेक्टेड हो है, 18.87 एक्सपेक्ट गरेको छ होइन। यो आइआरआर भनेको के हो तपाईँले जान्नुभएको छैन भने पछि कमेन्ट गर्नुहोला, म तपाईँलाई चाहिँ त्यसको क्यालकुलेसन गर्ने विधिदेखि लिएर डिटेल सबै मैले बताइदिन्छु। अब हामी हेर्नु पर्यो यो चाहिँ कम्पनीको त्यो पनि हेरियो होइन। अब हामी हेरौँ आइपिओबाट यो जुन लिन्छ नि त्यो पैसा कहाँ लगाउँछ। अब हेर्नुहोस्, आइपिओबाट निकालेको अघि हामीले भन्यौँ 39 करोड मात्रै हो, धेरै छैन। त्यसमध्ये 30 करोड चाहिँ लक्ष्मी सनराइजसित लिएको ब्याजको आंशिक भुक्तानी, लोन धेरै छ, तपाईँले ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ। आंशिक 30 करोड गर्दाखेरि आंशिक भुक्तानी हुन्छ। यसले चाहिँ के फाइदा गर्न सक्छ भने ब्याज घट्छ, त्यसले गर्दा आम्दानी बढ्न सक्छ। अनि पुँजीगत लगानी भनेको त्यही अघि होटल क्रिस्टल पशुपतिको क्षमता वृद्धि गर्ने अरे, र त्यसको लागि 9 करोड र ट्रेड टावर थापाथलीको मर्मत सम्भारको लागि 71 लाख। अब हेर्नु भने यिनै भएको परियोजनामै केही काचाकुचुक गर्ने, लोन तिर्ने मात्रै छ, नयाँ कुरा यो आइपिओबाट केही पनि आउनेवाला अहिले यसमा देखिएन। अब यसको हामीले चाहिँ फिनान्सियल चाहिँ हेर्नुपर्छ कि खासमा यो फिनान्सियलको टेबल यहाँ छ, हेर्नुहोस् है। वास्तविक, अपरिष्कृत र प्रक्षेपित। वास्तविक भनेको अहिलेसम्म भइसकेको, अपरिष्कृत भनेको चाहिँ यो आर्थिक वर्षको पुस भनेपछि यो अर्धवार्षिकसम्म पुससम्मको यहाँ दिएको रहेछ। प्रक्षेपित भनेको चाहिँ अब फोरकास्ट तपाईँले बुझ्नुभएको होला। अब यसमा सेयर हेर्नु भने 34 करोड र अहिले 80-81 आउँदा 37 करोड भएको छ र पछि अब यो आइपिओ निकालेपछि 81 करोड हुने यहाँ देखिन्छ। जगडा कोषमा खासै धेरै छैन, 4 करोड 82 लाख भनेको 37 करोडकोमा यो कमै हो। र सेयर सङ्ख्या यो भइगयो, हामीलाई यसमा खासै इन्ट्रेस्ट छैन। प्रति सेयर नेटवर्थ हाम्रो इन्ट्रेस्ट भनेको यसमा हुन्छ 123 रुपियाँ 9 पैसा। त्यसले गर्दाखेरि 123 रुपियाँ 9 पैसा अहिले छ, पछि प्रक्षेपण हेर्नु हो भने अझ घट्ने देखिरहेछ। र सँगै एउटा कुरा हेरिदिन्छु, कतिजनाले यो आइपिओ चाहिँ कतिमा खुल्छ भनेर पनि सोधिहाल्नुहुन्छ, म यहीँ भनिदिन्छु 123 रुपियाँ 9 पैसा इन्टु 3 टाइमसम्म खोल्न सक्छ, त्यो 370 रुपियाँ 20 पैसासम्ममा यो खुल्ने जस्तो देखियो। त्यसपछि बढेर जाँदाखेरि चाहिँ वाच गर्दै गरेर कतिसम्म पुग्छ अनि त्यसपछि केयरफुल भएर बेच्नुपर्छ होइन। अब यो कम्पनीको चाहिँ बेच्ने कि राखी छोड्ने म यहीँ भन्छु। खुद नाफा नोक्सान यो 2 करोड छ, अब यो क्यापिटलसित कम्पेयर गर्नुपर्छ, यो मात्रै देखेर हामी हौसिनु हुँदैन होइन। यहाँ हेर्नु भने झन् घटेको छ, पुसमा झन् घटेको देखिसक्नु तपाईँले होइन। यो रन रेटमा ए हो नि त 7 14 घटेकै देखियो, यहाँ अलिअलि अलिअलि बढाउने कुरा राखेको छ। प्रति सेयर आम्दानी यहाँ 2 रुपियाँ थियो, अर्को साल 3.59 भयो र लास्ट इयर 5.63 भयो। पुसमा मसान्तमा हेर्नु भने त 1.88 छ। त्यसले गर्दाखेरि आम्दानी मैले खासै राम्रो देखिनँ होइन। नेट वर्थमा औसत अफिसियल, सरी, नेटवर्थमा औसत प्रतिफल, नेटवर्थ भनेको त्यो सेयर होल्डर्स फन्ड भन्नुहोस्, त्यो टोटल सेयर होल्डर्स फन्डमा अलिअलि त्यो बढेको छ, तर जम्मा अहिले पनि 4.57 मात्रै आएको छ, हाफ इयरमा 1.66 छ। त्यसले गर्दाखेरि यो कम्पनी चाहिँ त्यति राम्रो मैले चाहिँ देख्दिनँ है। योले खासै उनीहरूको त्यो भिजन पनि छ, तर काम सुरु भएको छैन। त्यही तिनवटा प्रपर्टी छन्, एउटा प्रपर्टीको 15 वर्षमा लिजै एक्सपायर हुँदैछ, त्यसपछि त्यो बिल्डिङ ध्वस्त पार्नुपर्ने होला, त्यसलाई खर्च लाग्ने होला, कसरी एग्रिमेन्ट गरेको छ थाहा भएन। अनि होटलको 35 वर्ष भनेको छ, सुरु गरेको 5 वर्ष जति भनेपछि 30 वर्ष जति त्यो होटल पनि बाँकी छ। र अरू त परियोजना केही पनि छैनन्, खालि गर्ने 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 भनेको छ। र यसो हेर्दाखेरि चाहिँ अलिकति यो चाहिँ आइपिओमा परेपछि 1000 त कट्ला नै भन्ने मलाई लाग्छ, किनभने लो क्याप हुन्छ। सो त्यो 1000 कटेपछि बिस्तारै वाच गरेर घट्न थाल्यो भने स्वाट्टै बेचेर भाग्ने हो। यो लङ रनको खासै मैले यसमा चाहिँ लगानी गर्ने चाहिँ मैले देखिनँ होइन। अब हामीले हेर्ने अर्को कुरा भनेको चाहिँ के हो भने डाइरेक्टरहरू, डाइरेक्टर र इनिसियल प्रमोटर। अब यी कम्पनीहरूमा चाहिँ खास गरिकन जो सञ्चालकहरू हुनुहुन्छ, भनौँ न सुरुका प्रमोटर हुनुहुन्छ, उहाँ नै नर्मली सञ्चालक हुनुहुन्छ। शिवहरि दङ्गाल हुनुहुन्छ, उहाँको 30% लगानी रहेछ होइन, र उहाँको यहाँ लेखेको छ स्नातक इन्जिनियरिङ भनेर, अनि अध्यक्ष हुनुहुन्छ होइन सञ्चालक समितिमा रहेर, र अरू अरूमा पनि अध्यक्ष सदस्य सञ्चालक हुनुहुँदो रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। लामो सतीश नेउपाने, उहाँ चाहिँ यो नेउपाने फ्यामिलीबाट जुन हाइड्रोहरू बनाउनुहुन्छ उहाँकै फ्यामिलीबाट हुनुहुन्छ, 3% सेयर होल्डिङ गर्नुहुँदो रहेछ र उहाँ सञ्चालक हुनुहुन्छ, स्नातक कमर्समा गर्नुभयो। नवराज विष्ट हुनुहुन्छ, उहाँको एकदमै थोरै सेयर छ, स्नातकोत्तर हुनुहुन्छ र तर उहाँ चाहिँ पूर्व राष्ट्र सेवक यताउति थुप्रै कुरा हुनुहुन्छ। सुषमा लम्साल, उहाँको अलि धेरै छ, 23% छ, उहाँ स्नातक नै हुनुहुन्छ र सङ्कल्प डिजाइनमा पनि सञ्चालक हुनुहुँदो रहेछ। र अर्को भरतराज कोइराला हुनुहुन्छ, उहाँको चाहिँ सेयर होल्डिङ छैन, उहाँ स्वतन्त्र सञ्चालक हुनुहुँदो रहेछ। सो सेयर होल्डिङ नभएको मान्छेलाई स्वतन्त्र सञ्चालकको रूपमा, विज्ञको रूपमा ल्याइन्छ। उहाँ चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्थानमा अध्यक्ष हुनुहुँदो रहेछ, पूर्वाञ्चल विकास ब्याङ्कमा सञ्चालक पनि हुनुभएछ, पत्रकारिता यतिसम्म त्यो पनि रहेछ। यसरी चाहिँ हामीले सञ्चालकहरू हेऱ्यौँ। यो हेर्नुको अर्थ चाहिँ के हो भने उहाँहरूको अरूतिर लगानी कतिको छ, कतिको उहाँहरू चाहिँ समाजमा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ र यो कम्पनीहरूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा हो। आधारभूत सेयर धनी भनेको उहाँहरू नै हुनुहुन्छ होइन। त्यो अघि जो जो सञ्चालक हुनुहुन्छ सबैजना उहाँ हुनुहुन्छ। सौगात दङ्गाल चाहिँ सञ्चालकमा बस्नु भएन, उहाँ पनि अब दङ्गाल भएकोले गर्दा घर परिवारकै हुन सक्नुहुन्छ, अब डिटेल नहेरौँ। र अलिकति यहाँ पनि सेयर होल्डर थोरै सेयर होल्डिङ कम्पनीको रहेछ, त्यो पनि उहाँहरूकै कम्पनी जस्तो लाग्छ। ओके, अब यति हेरेपछि चाहिँ हामीले सेयरमा एप्लाई गर्ने कि नगर्ने भन्ने कुरा थाहा पाइसक्यौँ। सेयरमा आइपिओमा एप्लाई गर्ने, तर लङ रनको लागि अहिलेकै यत्तिकै अवस्थामा होल्ड गरेर बस्न चाहिँ मलाई ठिक लागेन। आइपिओ भर्नुहोस्, आइपिओको प्राइस डेली मार्केट हेरेर
ठ्याक्क टपमा पुगेपछि बेचिदिएर बाहिर बस्ने हो।
तपाईँलाई मैले ब्यालेन्स सिटको आधारमा यो कम्पनी त्यति राम्रो छैन, किनभने रिटर्न पनि राम्रो छैन पनि भने। त्यो सँगसँगै एउटा कुरा चाहिँ जोड्न चाहेँ, त्यो भनेको के भने यस्तो खालका यो इन्फ्रास्ट्रक्चर ठुल्ठुलो खर्च गरेर बनाउनु पर्ने, भनौँ न होटल भयो अथवा चाहिँ अघि ट्रेड टावरको कुरा गरियो, अरू रिसोर्टहरू बनाउनु पर्ने यस्ता कुराहरू अथवा अरू चाहिँ यो पर्यटकीय हुन्छ नि एडभेन्चरस आइटमहरू यस्तो बनाउनेहरूको चाहिँ एकदम क्यापिटल धेरै चाहिने, क्यापिटल इन्टेन्सिभ भनौँ न, त्यस्तो खालको प्रोजेक्टहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो प्रोजेक्टहरूमा चाहिँ तुरुन्तै राम्रो रिटर्न आउँदैन नै, तर लङ रनमा चाहिँ त्यो प्रोजेक्टहरूको डिप्रिसिएसन कटाएर सकिएपछि र लोनहरू पनि चुक्ता भएको अवस्थामा चाहिँ अनि त्यो रिटर्न चाहिँ राम्ररी अब प्राइसिङहरू पनि बढ्दै जाने हुँदाखेरि त्यतिखेर चाहिँ यिनीहरूले राम्रो रिटर्न दिन सक्ने हुन्छन्, तर त्यो अलि पछाडि। त्यसले गर्दा त्यो सम्भावना चाहिँ छ, तर त्यही हो फ्युचरमा कसरी जान्छ, अहिले त खालि कुरा मात्रै भएका छन्, काम सुरु भएका छैनन्। यिनै दुईवटा प्रोजेक्ट चालु प्रोजेक्टका आधारमा चाहिँ यो ठिकै ठिकै मात्रै कम्पनी हो भन्ने मैले कुरा गरेको हो। र अब यति भनेपछि चाहिँ हामी तपाईँलाई लाँदैछौँ सेयर भर्दै गरे भरेको देखाउनलाई मेरो सेयरमा। अब मेरो सेयर यो भयो, जसको मेरो सेयरको लगइन आइडी छैन उहाँहरूले चाहिँ ब्याङ्कमा गएर हार्ड कपी पनि भर्न सक्नुहुन्छ, तर एकदम सजिलो छ, मेरो सेयरको आइडी बनाइहाल्नुहोस् भन्न चाहन्छु। र यहाँ गएपछि माई आसमामा जाने, माई आसमा जाने बित्तिकै एप्लाई फर इस्यु भनेर ट्रेड टावर लिमिटेड यसरी आइहाल्छ, केही गर्नु परेन, एप्लाई गर्नुहोस्। तपाईँले हेर्नुहोस् तपाईँको हेर्ने भनेको अब यहाँ कुराहरू छ, बिओआइडी आफै आउँछ। अब तपाईँले ब्याङ्क अब धेरैवटा लिङ्क गरेको छ भने चुज गर्नु पऱ्यो, नभए एउटा छ भने त्यो चुज गर्नु पऱ्यो। एकाउन्ट नम्बर आफै आउँछ, ब्रान्च आफै आउँछ। एप्लाइड किताबमा चाहिँ म 20 किताब हाल्छु, किन अघि मैले भनेको थिएँ 9 किताब बेसी छ, त्यो 9 किताबमा चाहिँ मैले केही च्याखे लाउन सक्छु कि भनेर हो। त्यसपछि चाहिँ तपाईँले यो सिआरएन नम्बर तपाईँलाई थाहा भइहाल्छ, हाल्नुहोस् होइन, I hereby भन्नुहोस्। अनि त्यसपछि यहाँ हाल्नुहोस् तपाईँले कोड, यो तपाईँलाई थाहा छँदैछ। एप्लाई, ल share has been applied successfully, सिद्धियो त। कति 1 मिनट लाग्यो र 1 मिनट पनि लागेन। ल यति गरेर तपाईँ सेयर एप्लाई गर्नुहोस्। ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।